विकासलाई स्थानीयको चासो र आवश्यकतासँग जोड्न सकिएन भने परिणाम खराब हुन्छ भन्ने कुरा काठमाडौँको न्यू रोडमा देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एकल रूपमा न्यू रोड क्षेत्रको फुटपाथ चौडा पार्ने भन्दै धमाधम सडक भत्काउँदै हुनुहुन्छ। यसअघि सडक विभागसँग टसल गरेपछि उच्च अदालत पाटनको अन्तरिम आदेशको आडमा बालेनले युद्ध जिते झैँ काम अघि बढाउनु भयो। तर यो काम अधिकांश स्थानीयलाई फिटिक्कै मन परेको छैन। व्यापार व्यवसायको लागि प्रख्यात क्षेत्रमा यसै पनि पार्किङको अवस्था भद्रगोल पारेकाले बालेनप्रति सकारात्मक दृष्टिकोण रहेको छैन। त्यसमाथि सडक पेटी विस्तारको नाममा एकल र हठपूर्ण निर्णय लाद्न खोज्दा स्थानीय आक्रोशित भई सडकमा उत्रेका छन्।
किन यहाँ त्यस्तो केही पनि भएको छैन, हामी समन्वय गरेर जाँदैछौँ, यो उ नगर्ने।
शुक्रबार बिहानदेखि नै स्थानीयको भिडभाड न्यू रोडमा देखिएको थियो। व्यापार व्यवसाय चौपट पारेको भन्दै असन्तुष्टि सहित नाराबाजी नै चल्यो। यति मात्रै होइन, गलत नै गर्दा समेत बालेनलाई उचालेको र गल्ती ढाकछोप गरेको भन्दै मिडियाप्रति समेत नकारात्मक माहौल बन्यो।
हात हालाहाल कसैको भएको छैन, समन्वय गर्ने कोसिस हुँदैछ। तपाईँहरूले यो बिना अर्थको यो मिडियामा प्रचारबाजी नगर्नु। यहाँ स्थानीय एकदम संयमता, हामीले चाहिँ संयमता अनुसार गर्दैछौँ है। यो मिडियाले तपाईँहरूको यो बिना यो चाहिँ म्यानिपुलेट गर्ने मान्छेको त्यस्तो समाचार नछाप्नु है। यहाँ केही भएको छैन, हात हालाहाल केही पनि भएको छैन। यहाँ सकेसम्म समन्वय गरेर जाने कुरो भइरहेको छ। तपाईँले यसरी चाहिँ यो मिडियाले म्यानिपुलेट नगर्नु। तपाईँलाई आग्रह गर्छु म, यो नगरिदिनु नचाहिने। किन यहाँ त्यस्तो केही पनि भएको छैन, हामी समन्वय गरेर जाँदैछौँ।
सडक ऐन 2031 को दफा 19 मा स्वीकृति नलिई सार्वजनिक सडक वा सडक सिमानामा कुनै किसिमको काम गर्न नहुने र दफा 29 मा सरकारी कार्यालयले सडक खन्नु परेमा सडक विभागको स्वीकृति लिई खन्नु पर्ने उल्लेख छ। यो विधि पूरा गर्न मन नलागेपछि बालेनले मिडियाबाजी गरेको र जनचाहना विपरीतको काम गरेको समेत आरोप लागेको छ।
महानगरपालिका वार्ताको कुरा ढोका बन्द गरेर हामीलाई शक्ति प्रयोग गरेर दमन प्रयोग गरेर यो काम गर्न खोजिरहेको छ, यसमा हाम्रो विरोध हो। महानगरपालिका छलफल गर्न सहमति गर्न तयार छैन। विस्तृत रूपमा शक्ति प्रयोग गरेर यसलाई चाहिँ नि काम गर्न उहाँहरूले खोजिरहनु भएको छ, यसमा हाम्रो विरोध छ। स्थानीय जनताको विरोध छ, स्थानीय वडा अध्यक्षको विरोध छ, वडा सदस्यको विरोध छ, 22 र 23का जनता सम्पूर्ण जनताको यसमा विरोध छ। त्यसकारण हामी यहाँ आज सडकमा छौँ। यो आज हामी काम गर्न उहाँहरूलाई दिँदैनौँ।
मेयर बालेनले यति बेला आफूले जे गर्यो त्यो सही हो भन्ने भाष्य स्थापित गर्ने शैलीमा काम गर्नुपर्ने भएको छ। तर सस्तो लोकप्रियताका लागि अनावश्यक रूपमा बलमिच्याइ गर्ने शैली जनताबाट अनुमोदित हुँदैन भन्ने घटना समेत हो न्यू रोडको अवस्था। यही विषयमा त्यहाँका वडाध्यक्षसँग पनि बालेनको राम्रो सम्बन्ध छैन। आफ्नो कुरा नमान्नेलाई दलीय ट्याग लगाएर आफू पानीमाथिको ओभानो बन्ने काम कदापि स्वीकार्य हुँदैन भन्ने सन्देश न्यू रोड प्रकरणले दिएको छ। सुधार गर्ने नाममा बिगार गर्ने छुट कसैलाई छैन। बालेनका निर्णयहरूले स्थानीयको दैनिकी कठिन भएको छ, बजार आउनेलाई समस्या भएको छ, व्यापार गरी खानेको अवसर खोसिएको छ। नागरिक र सेवाग्राहीलाई परेको यस प्रकारको अन्यायमा सरकारी र सार्वजनिक कार्यालय सहयोगी होइन, महानगरपालिकाका कर्मचारी समेत रमिते र अनुत्तरदायी बन्दै गएका छन्। अब पनि यही शैली कायम रहे न्यू रोडबाट सुरु भएको असन्तुष्टको यो ज्वारभाटा पुरा महानगरमा फैलिने जोखिम भएकाले मेयर बालेनले व्यक्तिगत घमण्ड त्यागेर स्थानीयको चाहना बुझ्नुपर्ने आजको आवश्यकता हो। चक्रपथ टिभीका लागि क्यामेरामा अमित भट्टका साथ अभिषेक अधिकारीको रिपोर्ट।